नेपालको बैंकिङ इतिहासकै सबैभन्दा ठूलो विवादमध्ये एक मानिएको स्मार्ट सेलको 35 अर्ब रुपियाँको प्रकरणले नयाँ नाटकीय मोड लिएको छ। नेपाल इन्भेष्टमेन्ट मेगा बैंकका अध्यक्षसहित सञ्चालकहरूको बैंक खाता रोक्का भएर अदालतबाट पक्राउ पुर्जी जारी हुँदै अनुसन्धान घेरा कसिएको बेला सर्वोच्च अदालतले उनीहरूलाई तत्काल पक्राउ नगर्न अल्पकालीन अन्तरिम आदेश दिएपछि यो प्रकरण पेचिलो बनेको छ। राज्यलाई अर्बौं रुपैयाँ नोक्सानी पुगेको आरोप, सरकारी सम्पत्ति कानुन विपरीत लिलाम गरिएको दावी, राष्ट्र बैंकको निर्देशनदेखि सर्वोच्च अदालतको फैसलासम्म उल्लङ्घन भएको आरोप र त्यसबीच सर्वोच्चको अन्तरिम आदेशपछि अहिले यो प्रकरण कानुनी र राजनीतिक दुवै हिसाबले नयाँ चरणमा प्रवेश गरेको छ। खास कुरा के हो भने स्मार्ट सेल प्रकरणमा इन्भेष्टमेन्ट मेगा बैंकका अध्यक्षसहित सञ्चालकको खाता रोक्का गर्दै पक्राउ पुर्जी जारी भएको थियो। तर सर्वोच्चले नेपाल इन्भेष्टमेन्ट मेगा बैंकका अध्यक्ष पृथ्वीबहादुर पाण्डेसहित अन्य सञ्चालकलाई तत्काल पक्राउ नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले अर्को आदेश नआएसम्म पक्राउ नगर्न सीआईबीलाई निर्देशन दिएको हो। अदालतले पक्राउ अनुमति लिनुको आधारसहित लिखित जवाब पेश गर्न आदेश दिएको छ। दुवै पक्षलाई एक सातापछि छलफलका लागि पनि बोलाइएको छ। त्यसपछि मात्रै अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने निर्णय हुनेछ। तर सर्वोच्चको यो आदेश आउनु अघि अनुसन्धानले ठूलो फड्को मारेको थियो। सीआईबीको पत्रपछि नेपाल राष्ट्र बैंकले अध्यक्ष पृथ्वीबहादुर पाण्डे र सञ्चालकहरू प्रणय राज भण्डारी, दीपाङ्कर शाक्य, कवि कुमार तिग्रेवाला, शालिग्राम बेलवासे र शोभा श्रेष्ठको सम्पूर्ण बैंक खाता रोक्का गरिदियो। सीआईबीले उनीहरू विरुद्ध अदालतबाट पक्राउ पुर्जी पनि लियो। 7 सञ्चालकमध्ये मदन कुमार आचार्य भने पक्राउ पुर्जीबाट जोगिए। स्रोतका अनुसार उनले सीआईबीमा बयान दिइसकेका छन्। स्मार्ट सेल सम्बन्धी बोर्ड बैठकमा सहभागी भएर भत्ता बुझेको रेकर्ड हुँदाहुँदै पनि उनी पक्राउ पुर्जीबाट जोगिएपछि उनले दिएको बयानबारे बैंकभित्र चर्चा सुरु भएको छ। अध्यक्ष पृथ्वीबहादुर पाण्डे लामो समयदेखि देश बाहिर छन्। केही समय नेपाल आए पनि पछि अमेरिका फर्किएको स्रोतको दावी छ। नेपाल प्रहरीका AIG doctor Manoj Kumar KC CIB प्रमुख बनेपछि केही महिनादेखि यो अनुसन्धान तीव्र बनेको हो। अनुसन्धानले बैंकको लिलामी प्रक्रियामै प्रश्न उठाएको छ। आरोप अनुसार इन्भेष्टमेन्ट मेगा बैंकले नेपाल राष्ट्र बैंकको निर्देशन र सर्वोच्च अदालतको फैसला विपरीत सरकारी सम्पत्ति लिलाम गर्यो। राष्ट्र बैंकको 2081 पुसको एकीकृत निर्देशनले धितोको मूल्याङ्कन नगरी लिलाम गर्न रोक लगाएको छ। सर्वोच्चको 2072 सालको फैसलाले पनि उचित मूल्य निर्धारण गर्न भनेको छ। तर सरकारले स्वामित्व लिइसकेको सम्पत्ति मूल्याङ्कन नगरी एनसेल आजियाटालाई लिलाम बिक्री गरियो। यसअघि यही प्रकरणमा बैंकका सीईओ ज्योतिप्रकाश पाण्डे पक्राउ परेका थिए। पछि सर्वोच्चको आदेशबाट उनी रिहा भए। यहीबीच अनुसन्धानले दूरसञ्चार प्राधिकरणको भूमिकामाथि पनि प्रश्न उठाएको छ। स्मार्ट टेलिकमको सम्पत्ति सरकारको नाममा आएपछि तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले 2082 जेठ 25 गते 5 सदस्यीय मूल्य निर्धारण समिति गठन गरेका थिए। तर प्राधिकरणले त्यो निर्णय 4 महिनासम्म लुकायो। समितिका संयोजक राजेश पराजुलीले असोज 21 गते मात्रै नियुक्ति पत्र पाए। त्यसबेलासम्म लिलामी प्रक्रिया अघि बढिसकेको थियो। यही कारण प्राधिकरणका उच्च अधिकारीको भूमिकामाथि पनि अनुसन्धान भइरहेको छ। सीआईबीले तत्कालीन अध्यक्ष भूपेन्द्र भण्डारीलाई पक्राउ गरिसकेको छ। तत्कालीन गभर्नर महाप्रसाद अधिकारीमाथि पनि प्रश्न उठेको छ। उनले दूरसञ्चार प्राधिकरणको लिखित अनुरोध व्यवस्था गर्दै लिलामी प्रक्रियालाई सहयोग गरेको आरोप छ। सम्पत्ति व्यवस्थापन नियमावली 2079ले मोबाइल वा भोइस सेवा प्रदायकलाई यस्तो लिलाममा सहभागी हुन नपाउने व्यवस्था गरेको छ। तर एनसेल सहभागी भयो। उसैले 4 अर्ब 60 करोड रुपियाँको लिलाम सकार्यो। पछि दूरसञ्चार प्राधिकरणले लाइसेन्स रद्द भइसकेको र सम्पत्ति सरकारको नाममा आइसकेकोले हस्तान्तरण कानुन सम्मत नहुने भन्दै रोक लगायो। राष्ट्र बैंकलाई पनि लिलाम रोक्न पत्र पठायो। घटनाक्रम पनि त्यत्तिकै रोचक छ। 2082 साउन 23 गते लिलामी सूचना प्रकाशित भयो। भदौ 20 गते बिक्रीमा सहमति आयो। असोज 20 गते एनसेलको 4 अर्ब 60 करोडको बोलपत्र स्वीकृत भयो। मूल्य निर्धारण समितिका संयोजकले भने त्यसको भोलिपल्ट मात्रै नियुक्ति पत्र पाए। पुस 30 गते एनसेलले उपकरण सञ्चालन अनुमति माग्यो। चैत 9 गते प्राधिकरणले रोक लगायो। चैत 11 गते राष्ट्र बैंकलाई पनि लिलामी रोक्न पत्रचार गरियो र अब यो बहुचर्चित 35 अर्ब रुपियाँको प्रकरण सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै नयाँ मोडमा पुगेको छ। एकातिर सीआईबीले अनुसन्धान तीव्र बनाएको छ, अर्कोतिर सर्वोच्चले पक्राउ प्रक्रियामा अस्थायी रोक लगाएको छ। अब एक सातापछि हुने बहसपछि यो आदेश कायम रहने कि हट्ने भन्ने निर्णय हुनेछ। त्यसैले स्मार्ट सेलको यो बहुचर्चित प्रकरण अब अनुसन्धानसँगै अदालतको अन्तिम कानुनी परीक्षणको केन्द्रमा पुगेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।